छौँ। कोही पनि बाहिर हिँड्न नगरिकन फोनहरू स्विच अफ गरिदिनुहोस्, साइलेन्टमा राखिदिनुहोस् र हामी वचनको लागि मनोहर गुरुबाउलाई समय दिइरहेको छौँ।
यहाँहरू सबैजनालाई हाम्रो अति प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। जय मसीह। God is good All the time.
All the time. God is good.
Amen. प्रभुलाई धेरै धन्यवाद दिन्छु, उहाँ साँच्चै पनि भलो हुनुहुन्छ। This question to you personally, यो क्वेसन तपाईँ र मलाई व्यक्तिगत हो, मलाई पनि हो। Do you have kingdom mindset or earthly mindset? This is very important question. बुझ्नुहोस् यो किन मैले भन्दैछु। तपाईँको मानसिकता, मानसिकता भनेको माइन्डसेट, तपाईँको माइन्डसेट, मेरो माइन्डसेट चाहिँ ईश्वरको राज्यको पक्षमा छ कि पृथ्वीको माइन्डसेटमा हामी छौँ, बाँचिरहेको छौँ? भन्न खोजेको कुरा, तपाईँको मानसिकता, तपाईँको सोच, विचार, भावना, तपाईँ परमेश्वरको राज्यप्रति दिनरात सोच्नुहुन्छ कि तपाईँ पृथ्वीका राज्यका कुराहरूमा तपाईँ सोच्नुहुन्छ? के खाने, के पिउने, के लगाउने, कहाँ जाने, यी सबै कुरा संसारका राज्यका कुराहरू हुन्, परमेश्वरको राज्यका कुरा होइन यिनीहरू। तपाईँको मन कस्तो छ? किङडम माइन्डसेट कि पृथ्वीको माइन्डसेट बोकिराखेका छ? My dear youth, my personal message to you, it's time that you carry God's mindset. मैले किन भन्दैछु? I know why I am saying this. म व्यर्थमा बोलेको छैन। A slave does not know what master is doing, but a friend or a son does. तपाईँलाई थाहा छ यूहन्ना 15 देखि 17 मा येशूले भन्नुभयो, अब उपरान्त म तिमीहरूलाई नोकर भन्ने छैन। हेलो, प्रभुले के भन्नुभयो? अब तिमीहरूलाई म नोकर भन्ने छैन, किनकि नोकरले मालिकको कुरा जान्दैन। जान्छ? घरमा एउटा मालिक छ अरे, उसलाई सबै कुरा भन्छु, ब्याङ्कमा यति पैसा छ, उता मेरो दराजमा यति छ है, म यो गर्न गइरहेको छु। नोकरले भन्छ मालिकले? भन्दैन, लुकाएर राख्छ। यसै कारण येशूले भन्नुहुन्छ, तर म तिमीहरूलाई मेरो मित्र भन्दछु। I call you my friends. I have called you friends. किनकि साथीले अर्को साथीमा के भइरहेछ सबै कुरा उसले जान्दछ। हालेलुया। र यो के कन्टेक्स्टमा अहिले हामीले पढिसक्यो 16मा, मैले तिमीहरूलाई चुनेको, तिमीहरूले होइन, र तिमीहरूलाई मैले नियुक्त गरिसकेको छु, जाओ र फल फलाओ। हालेलुया। अब यदि तपाईँ र म आज यदि पृथ्वीको मानसिकतामा जिइरहेछौँ भने you are still a slave to sin. बुझ्दै हुनुहुन्छ कि नै? यदि म आज पनि संसारकै मोज मस्ती, आनन्द, रमाइलोमा मेरो दिन रातको विचार छ भने आज तपाईँ र म पापमै जिइरहेको छौँ, संसारको पापमा। अनि त्यो स्लेभ भयो त्यो मान्छे। अनि स्लेभले कहिले पनि मालिकको कुरा बुझ्दैन उसले। यदि आज तपाईँ र मलाई मिसनको कुराले झड्का लाग्दैन, धड्कन बढ्दैन भने सायद हामी उहाँको छोरा बनिसकेका छैनौँ, अझै पनि छोराछोरी बनेका छैनौँ, हामी उहाँको मित्र बनिसकेका छैनौँ सायद। यसै कारण we can't feel that burden, हामी त्यो बोझलाई महसुस गर्न सक्दैनौँ, किनकि बाइबलले भन्छ नोकरले त्यो कुरा बुझ्दैन। यदि आज हाम्रो मनहरू संसारतिर छ भने हामी संसारको स्लेभ बनिराखेका छौँ। के बनेका छौँ? अनि त्यो कुरा त्यो मान्छेले कहिले पनि आफ्नो पिताको कुरा बुझ्दैन। येशूले त बुझ्नुभयो। हालेलुया। भन्नुभयो उहाँको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। आमेन। तर यदि हामी यो कुरा बुझ्दैनौँ भने हामी अझै पनि संसारिक छौँ र संसारको कुराले हामीलाई दासत्वमा राखिराखेको छ। Are you a son? परमप्रभुको छोराछोरी बन्नुभएको छ। यो चाहिँ पवित्र आत्माले बताउनुहुन्छ हामी छोराछोरी हौँ कि नै भनेर। रोमी 8:14-17 आज नपढ्ने, तर चाहिँ यदि हामी पवित्र आत्मामा नयाँ जन्म लिएका छैनौँ भने हामी परमेश्वरको छोराछोरी भएका छैनौँ। We are still a slave to sin. र स्लेभले फेरि पनि बुझ्दैन। A son understand his father's business but not a slave. Amen. यदि तपाईँ र म प्रभुको छोराछोरी भइसकेका छौँ भने बाबाको बिजनेस उसले बुझ्छ, हो कि होइन? सो बाबाको बिजनेस के हो? What is father's business? Go and preach the gospel. Amen. Kingdom mindset भनेको के हो र अर्थली माइन्डसेट भनेको के हो? माइन्डसेट भनेको मानसिकता। हामी के सोच्छौँ, के विचार गर्छौँ, कहाँ जान खोज्छौँ, के गर्न खोज्छौँ, त्यो हाम्रो सबै मानसिकता हो। That's our mindset. बुझ्दै हुनुहुन्छ? येशूको बारेमा हेर्नुहोस्, he was fully occupied with God's kingdom. Amen. येशू जे खानुहुन्थ्यो, जे पिउनुहुन्थ्यो, जे गर्नुहुन्थ्यो, जे बोल्नुहुन्थ्यो, उहाँ चाहिँ जहिले पनि आफ्नो मनमा चाहिँ परमेश्वरको राज्यलाई राखेर गर्नुहुन्थ्यो। हालेलुया, हालेलुया। त्यो हो किङडम माइन्डसेट। युथहरू तपाईँहरू टिचिङ गर्न जानुहुन्छ, तपाईँ।
के माइन्डसेट बोकेर जानुभएको छ? To earn money, to become popular, to add your bank balance. तपाईँको माइन्डसेट अर्थली छ, not God's kingdom. म स्कुलमा गएर कसैलाई म सुसमाचार सुनाउँछु, मेरो जब पनि गर्छु, तर म प्रभुको वचन सुनाउँछु। That's kingdom minded. Amen. That's kingdom minded. येशूलाई हेर्नुहोस् त, बाइबलमा अरू पनि हेर्नुहोस्, योहनाले के प्रचार गरे? योहना, बप्तिस्मा दिने योहना, यो मत्ती 3:1 र 2 उनको सन्देश के थियो? For the kingdom of heaven is at hand. उनीहरूको मुखबाट के निस्किन्थ्यो? परमेश्वरको राज्यको बारेमा निस्किन्थ्यो। हालेलुया। They were every time, उनीहरू पनि तपाईँ र म जस्तै पृथ्वीमा बाँचेका मान्छे होइनन् र के उनीहरू सुपर ह्युमन थिए? उनीहरूलाई खानु पर्थेन? पर्थ्यो। उनीहरूलाई लगाउनु पर्थेन? लगाउनु पर्थ्यो। They lived as you and me, but still उनीहरूको टप प्रायोरिटी किङडम थियो। हालेलुया। म कन्भे गर्न खोजेको यो हो, तपाईँले जागिर छोड्नुहोस्, मिसन गर्न जानुहोस् भनेको होइन। तपाईँ जे गर्दै हुनुहुन्छ गर्नुहोस् न, तर त्यसमा मिसनलाई अगाडि बढाउनुहोस् न। Praise the Lord. मिसनलाई अगाडि बढाउनुहोस् न। येशूको प्रार्थना के थियो? मत्ती 6:10 मा, your kingdom come. येशूको प्रार्थनामा हेर्नुहोस् परमेश्वरको राज्य। हे परमप्रभु, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै के अरे तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस्। तपाईँ मेरो प्रार्थनामा पनि हामी राज्य खोज्नुपर्छ, प्रभुको राज्य। कतिसम्म प्रभुलाई प्रभु मलाई यो दिनुहोस् यो दिनुहोस् भन्ने, कहिले त प्रार्थनामा पनि प्रभुको राज्य माग्नुहोस् न। प्रभु तपाईँको राज्य मेरो साथीमा आएको होस्, मेरो त्यो साथीले तपाईँलाई चिनेको छैन, उनले तपाईँलाई चिन्न सकोस्। प्रभुको राज्यको लागि प्रार्थना गर्नुहोस् न, गर्नुहोस् न प्रार्थनामा। येशूले सिकाउनु भएको प्रार्थना पनि राज्यको कुरा छ। मत्ती 6:33 मा, but first seek ye the kingdom of God and his righteousness. Hallelujah. हामी विश्वासीको पहिलो खोज परमेश्वरको राज्य हो। आमेन। र उहाँको धार्मिकता हो, अनि बल्ल सबै थोक हामीलाई थपिन्छ। तर थाहा छ आजका क्रिस्चियनहरू के छन्? ठ्याक्क अपोजिट, रिभर्स। प्रभु तपाईँले मलाई यो दिनुभयो भने म त्यो हुन्छु, प्रभु यो गरिदिनु भयो भने म तपाईँलाई खोज्छु, प्रभु यो गरिदिनु भयो भने चर्च जान्छु। You are applying wrong formula, my dear friends. Wrong formula apply गरेर एन्सर कहिले पाइँदैन। पाइन्छ टिचर्स? पाइन्छ? म्याथ टिचर को हुनुहुन्छ यहाँ? रङ फर्मुला एप्लाई गरेर राइट एन्सर पाउँछ? पाउँदैन। हाम्रो क्रिस्चियन जीवनको पनि रङ फर्मुला एप्लाई नगर्नुहोस्। हामी चाहिँ पहिला संसारका थोकलाई खोजेर अनि प्रभुलाई खोज्छु भन्छौँ, गलत। प्रभुले भन्नुहुन्छ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक थपिनेछ। हालेलुया। यो हो किङडम माइन्डसेट, यो हो किङडम माइन्डसेट। जोन, तपाईँको माइन्डसेट केमा थियो? किङडम थियो कि अर्थली थियो? Be frank. Yes, thank you for being honest. तर अब कुन माइन्डसेट बोक्ने? जोरदार ताली दिनुहोस् जोनको लागि। मैले जोनलाई प्रश्न गरेको छ, I am questioning all the youths. यो कुरा ख्याल गर्नुहोस्, सबै युथलाई मैले यो प्रश्न गर्दैछु। मर्कुस 1:14-15 सुन्नुहोस्, येशूले के प्रचार गर्नुभयो? जब योहना बप्तिस्मा दिने योहना जेलमा गए, त्यसपछि येशूले प्रचार सुरु गर्नुभयो। सुन्दै हुनुहुन्छ? अनि येशूको प्रचार पनि केबाट सुरु भयो? The first preaching, the time is fulfilled and the kingdom of God is at hand. येशूको प्रचार पनि परमेश्वरको राज्यको विषयमा थियो। हालेलुया। बप्तिस्मा दिने योहनाले परमेश्वरको राज्यको प्रचार गरे, येशूले प्रार्थनामा परमेश्वरको राज्यको कुराहरू सिकाउनु भयो। आज हाम्रो चाहना परमेश्वरको राज्य र धार्मिकता भनेर मत्ती 6:33 भन्दछ। येशूको सुसमाचार सेवकाई पनि परमेश्वरको राज्यद्वारा सुरुवात भयो। तपाईँ र मेरो माइन्डसेट केमा छ? आज हामी क्रिस्चियनले रङ फर्मुला एप्लाई गर्छौँ। पहिला संसारका थोकहरू पुरा होस् अनि प्रभु खोज्छु। That will never happen. किनकि गलत फर्मुला एप्लाई गरिरहेको छौँ हाम्रो लाइफमा। अब सच्याइहालौँ फर्मुलालाई। के हो formula? First seek ye the kingdom of God and his righteousness, र यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। यो हो राइट फर्मुला, यो हो God given formula. Apply the right formula र तपाईँले राइट लाइफ जिउनुहुनेछ। आमेन। राइट लाइफ जिउनुहुनेछ। रङ फर्मुला, रङ लाइफ। हुन्छ, अगाडि बढ्दैछौँ। टाइम धेरै गइसक्यो। Kingdom of God is spiritual. परमेश्वरको राज्यको कुरा गर्दा फेरि चाहिँ चेलाहरू जस्तो कन्फ्युज नहुनुहोस्। चेलाहरूलाई तपाईँलाई थाहा छ, जब येशूले kingdom of God, kingdom of God प्रचार गर्नुहुन्थ्यो, त्यो बेला के सोच्थे थाहा थियो? They were under Romans, हो कि होइन? येशूको बेलामा कसले शासक गर्थ्यो? रोमीले। अनि येशूले परमेश्वरको राज्य आउँदैछ, राज्य आउँदैछ भन्दाखेरि उनीहरूलाई सोचेका थिए कि अब मसिहा आएर, येशू आएर रोमन सिपाहीलाई टाक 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 काटेर पुरा मारेर अनि परमेश्वरले राज्य खडा गर्नुहुन्छ सोचेका थिए। गलत। परमेश्वरको राज्य भौतिक राज्य होइन, it's a spiritual kingdom. Amen. जुन दिन प्रभुलाई मैले चिन्थिनँ, तर जुन दिन प्रभुलाई ग्रहण गरेँ त्यो दिन प्रभुको राज्य ममा आयो। हालेलुया। That's God's kingdom. यसै कारण येशूले भन्नुभयो, God's kingdom is within you. Amen. परमेश्वरको राज्य तिमीहरूको बीचमा छ, तिमीहरूको भित्र छ। मेरा युथहरू, तपाईँको साथीहरू छन् प्रभुलाई नचिनेका व्यक्तिहरू, उनीहरूको जीवनमा God's kingdom लाने काम तपाईँहरूको हो। तपाईँहरूको साथीलाई मैले चिन्दिनँ, I can go and preach them, but you can do that. You can do that. परमेश्वरको राज्य तपाईँहरूको साथीभाइहरू कहाँ लैजानुहोस्। हालेलुया। आमेन। अर्थली माइन्डसेट, पृथ्वीको माइन्डसेट के हो? Entangle himself with the affairs of their life. अरू धन्दामा अल्झिनु, अरू धन्दामा अल्झिनु नै that's earthly mindset. यो वचनले के भनेको छ भने तिमीहरू एउटा असल ख्रीष्टको सिपाहीको रूपमा यो संसारको अरू धन्दामा नअल्झियो भनेको छ। आमेन। अल्झिँदैन एउटा असल सिपाही। ऊ युद्धमा जाँदाखेरि ऊ संसारको कुराहरूले, घरका कुराहरूले हेरेर फर्किन्छ, असल सिपाही फर्किँदैन। आज तपाईँहरू ख्रीष्टको सेना हो, तपाईँ र म आत्मिक सेनाहरू हामीहरू। हाम्रो लडाइँ शरीरको होइन, रगत र मासुको होइन, आत्मिक सेना हो, पापको विरोधको सेनाहरू हामीहरू हो, अन्धकारको शक्तिको विरोधका सेनाहरू हो। आज हामी यी सेनाहरूले संसारका धन्दाहरूमा हामी अल्झियौँ भने तपाईँको मन केमा छ? किङडम कि पृथ्वीमा? पृथ्वीमा। बिउ छर्ने दृष्टान्त तपाईँलाई याद छ? बिउ छर्ने दृष्टान्त कतिलाई याद छ? मैले बोलेको थिएँ वचन यहाँबाट छैन भने प्लिज आज गएर वचन सुनिहाल्नुहोस् फेरि पनि। त्यहाँ एउटा बिउ कुन थियो? काँडाको बिचमा परेको बिउ, तपाईँलाई याद छ? मत्ती 13:22 के भन्छ? Now he who receives seeds among the thorns is he who hears the word, and the cares of this world and the deceitful of the riches choke the word and become unfruitful. तपाईँ र म यस संसारको कुराले यति धेरै चिन्तित फिक्री छौँ कि के खाने, के पिउने, कहाँ लगाउने, के गर्ने, कसो गर्ने, यी सबै कुराले प्रभुको वचनलाई चाहिँ निसासिदिएको छ र तपाईँले फल फलाउन सक्नुहुन्न। के गर्न सक्नुहुन्न? फल फलाउन सक्नुहुन्न। येशूले हामीलाई के को लागि बोलाउनु भएको? फल फलाउनलाई। सो अर्थली माइन्डसेट भनेको के हो? संसारको चिन्ता फिक्रीले दबिएर बस्नु र प्रभुले बोलाएको र गर्नुपर्ने काम नगर्नु, त्यो हो अर्थली माइन्डसेट। आज धेरैभन्दा धेरै क्रिस्चियन यसमा फसिराखेका छन्। यसमा हामी यसबाट बाहिर आउनुपर्छ। My dear youth, हामी यसबाट बाहिर आउनुपर्छ। हाम्रो जतिजना बाबाहरू हुनुहुन्छ हामी यसबाट बाहिर आउनुपर्छ। आमाहरू हामी यसबाट बाहिर आउनुपर्छ र हामीले फल फलाउनुपर्छ। हालेलुया। र आजको फल के को विषयमा छ? जाऊ र चेला बनाऊ। कसैले आमेन भन्नुहोस् न। एडभाइस, मेरो एडभाइसहरू, please, let's please seek God's first the kingdom of God and His righteousness in all that we do daily. हामी हरेक दिन जे गर्छौँ त्यसमा पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ। आमेन। See, this is a promise. परमेश्वरको राज्य पहिला खोजी गरेर उहाँको धार्मिकता र यी सबै थप थपिनेछ। थाहा छ तपाईँलाई? This has two parts. यसको दुई भाग छ। Seeking God's kingdom and His righteousness, त्यो हाम्रो काम हो, तर adding, that's God's work. Hallelujah. परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु त्यो तपाईँ र मेरो काम हो, र त्यसपछिको वचन चाहिँ प्रभुको काम हो। यी सबै थपिनेछ भन्ने कुरा प्रभुको काम हो। Let him work in your life. Hallelujah. Praise the Lord. अब मेरो एडभाइस यही हो। अब आजबाट हामी बाहिर निस्किन्छौँ, माइन्डसेट, किङडमको माइन्डसेट बोकेर जाउँ। कसलाई म प्रभुको वचन सुनाऊँ? मेरो त्यो साथी, त्यो साथी हरि भन्ने मेरो एकजना साथी हुनुहुन्छ, म उहाँलाई वचन सुनाउनु पर्छ। किङडम माइन्डसेट बोकेर जानुहोस्। आमेन। र उहाँको धार्मिकताको खोजी गर्नुहोस्, उहाँको राइचियसनेसमा प्योर लाइफ, पवित्रको जीवन पनि जिउन। सुन्नुहोस्, यहाँ kingdom and righteousness goes together. तपाईँ प्रभुको राज्यको कुरा धेरै गर्नुहुन्छ, साथीलाई राज्यको कुरा बताउनुहुन्छ, तर तपाईँको जीवन उसको भन्दा खराब छ भने will he believe? Will he believe? No.
यसै कारण धार्मिकता र राज्य सँगसँगै हिँड्नुपर्छ। आमेन। तपाईँको जीवन जब ऊभन्दा असल छ, उसले बल्ल तपाईँले बोलेको राज्यको कुरा विश्वास गर्छ। आमेन। कसैले आमेन भन्नुहोस् न। जब मैले कसैलाई सुसमाचार लिएर जान्छु भने नि, प्रभुको राज्य लिएर जान्छु भने उसले किन ग्रहण गर्छ? जब उसको भन्दा मेरो जीवन खत्तम छ भने गर्दैन। यसै कारण राज्य र धार्मिकता सँगै हिँड्नुपर्छ। आमेन। Praise the Lord. र let me remind, sorry, let us हो यो ल, let us be kingdom minded and mission minded in all that we do. टिचरहरू हुनुहुन्छ हाम्रो बिचमा, तपाईँहरू टिचिङ जाँदा तपाईँहरू प्रभुको राज्य पहिला खोजी गर्नुहोस्। आमेन। बिजनेस गर्ने कति आमा बाबाहरू हुनुहुन्छ, तपाईँ बिजनेसमा जाँदा पहिला प्रभुको राज्य खोजी गर्नुहोस्। हालेलुया। हाजिरा जाने हामी कतिजना छौँ, पहिला प्रभुको राज्य खोज्नुहोस्। हाजिरा गर्दाखेरि तपाईँको साथीभाइहरू प्रभुलाई नचिनेका साथी होला, उनीहरूलाई प्रभुको कुरा सुनाउनुहोस्, प्रभुको घरमा ल्याउनुहोस्। You are doing God's kingdom. Hallelujah. तपाईँले आफ्नो जागिर पनि गर्दै हुनुहुन्छ, प्रभुको राज्यको काम पनि गर्दै हुनुहुन्छ। आमेन। मलाई best example Daniel and Joseph, they were never a preachers. थाहा छ तपाईँलाई? उनीहरू पास्टर्स थिएन, प्रिचर थिएन उनीहरू, they were politicians. के थियो उनीहरू? र एडमिनिस्ट्रेटर। विशेष गरी दानियल चाहिँ एडमिनिस्ट्रेटर थियो र जोसेफ चाहिँ पोलिटिसियन थियो। तपाईँलाई थाहा छ, they brought the kingdom of God. Hallelujah. Babylon जस्तो कठोर देशमा परमेश्वरको राज्य कसरी ल्यायो थाहा छ? नबूकदनेस्सर जस्तो कठोर राजा परम प्रभुलाई दण्डवत गर्ने दिन आयो। हालेलुया। दानियलको जीवनद्वारा तपाईँ म जे गर्छौँ त्यहाँ परमेश्वरको राज्य बोकेर हिँडौँ। हालेलुया। Praise the Lord. मेरो फ्यु एक्जाम्पल्स म ल्याउँदैछु। I am not मैले ठुला काम गरेको छैन, तर पनि साना कुरा जे गर्दैछु म एक्जाम्पल ल्याउँदैछु। केबिसी अफ डेज, कोहिमा बाइबल कलेजमा हामी जब अफ डे हुन्थ्यो, अरू साथीहरू सपिङ जान्थे, अरू साथीहरू घुम्न जान्थे, तर म र कोही साथीहरू मिलेर हामी चाहिँ प्रभु नचिनेका व्यक्तिहरूमा सुसमाचार बोकेर जान्थ्यौँ स्याटरडेमा। आमेन। किन? मलाई कसैले जहाँ सुसमाचार प्रचार गर भनेर पैसा दिएको थियो, दिएन, थिएन मलाई। But I have the kingdom mindset. म प्रभुको वचन सुनाउनु पर्छ भन्ने मेरो माइन्डसेट थियो। त्यसको लागि स्पोन्सरसिप चाहिँदैन। मलाई कोहिमा बाइबल कलेजमा प्रिचिङ गर भनेर कसैले स्पोन्सर गरेको थिएन। But I had a kingdom mindset. तपाईँ र मैले त्यो गर्नुपर्छ। आमेन। एक दिन कोहिमाबाट डिमापुर आउँदै थिएँ म बाइबल कलेज पढ्दै गर्दा, एउटा ट्याक्सी, म अब त्यो बेलामा बाटो नराम्रो थियो, सायद 3 घन्टा लाग्थ्यो कि होइन, म अलिक कन्फ्युज भएँ बाटो नराम्रो बेलामा। म फ्रन्ट सिटमा बसेँ, त्यो ड्राइभरलाई कोहिमाबाट चुमुकिदिमा सेकेन्ड गेटसम्म प्रभुको वचन प्रचार गर्दा गर्दा he believed, र गाडी छेउमा राखेर म ऊमाथि हात राखेर सल्भेसन प्रेयर गरेर निस्किएको। Hallelujah. I did that when I journeyed. यही सेकेन्ड गेटमा साइडमा राखेर he accepted Jesus Christ. अरू प्यासेन्जर पनि थिए त्यो बेलामा। You can do that. तपाईँले गर्न सक्नुहुन्छ। जब यात्रा गर्नुहुन्छ नि यस्तो सोच्नुहोस्, he is my mission field. Amen. तपाईँ यात्रा गर्दै हुनुहुन्छ, यहाँ बस्दै हुनुहुन्छ, तपाईँको दाहिने देब्रेलाई सोच्नुहोस्, he or she is my mission field. प्रभुले त्यत्तिकै तपाईँलाई त्यहाँ भेटघाट गराउनु भएको होइन। सायद तपाईँको मुखबाट नभए त उनले अरू सुसमाचार सुन्ने मौका पनि पाउँदैनन् होला। यसै कारण प्रभुले तपाईँको छेउमा ल्याएर राख्नु भएको छ। When you journey, share the gospel. Amen. एउटा जस्ट एक्जाम्पल, मैले एउटा एक्जाम्पल मात्र ल्याएको, चर्च कस्तो मिसन माइन्डेड हुन सक्छ भनेर। हाम्रो क्रिसमस बजेट कति हुन्छ? 80,000 देखि 1 लाख हो, ठिक हो? हाम्रो 80,000 देखि 1 लाख हामी एउटा क्रिसमस फिस्टको लागि हामी पैसा जम्मा गर्छौँ। अहिले आमाहरूले हाजिरा गरेर फन्ड रेज गरेर जम्मा गर्दै हुनुहुन्छ। यदि हामी मिसन गर्न चाहन्छौँ भने त्यो मिसनलाई हामी त्यो पैसालाई मिसनमा कन्भर्ट गर्न सक्छौँ। त्यसमा अलिकति थप्यो भने एक वर्ष मिसनरी पाल्न सक्छौँ। हालेलुया। एक वर्ष मिसनरी पाल्न सक्छौँ। म किन भन्दैछु? I tell you, रोमी 14:17 भन्छ, the kingdom of God is not about eating and drinking. खाने र पिउने परमेश्वरको राज्यको कुरा होइन, तर शान्ति, धार्मिकता, प्रेम, यो चाहिँ परमेश्वरको राज्यको विषयमा हो। आमेन। यो चर्चले यही काम गर्न सक्छौँ हामी। यदि यो वर्ष युथले फिस्ट गर्ने हो भने तपाईँले जति फन्ड रेज गर्नुहुन्छ त्यो पैसाले तपाईँले एउटा मिसनरी पाल्न सक्नुहुन्छ। Hallelujah. Come on, let's take the challenge. Let's take the challenge. हामी क्रिसमसमा 1 लाख खर्च गरेर क्रिसमस मनाएर प्रभु he is not going to rejoice because we are missing the Christmas message. हामीले नै वास्तविकमा नै क्रिसमसको मेसेज नै बिर्सिएका छौँ, थाहा छ? आजका चर्चहरू क्रिसमसलाई सेलिब्रेसनमा कन्भर्ट गरिदिएका छन्, प्रोग्राममा कन्भर्ट गरेका छन्, थाहा छ? Christmas is not a program. क्रिसमसमा दुई कुरा हो, it's witnessing and it's worshipping. Hallelujah.
तपाईँलाई थाहा छ, गोठालाहरूले जब सुसमाचार सुने उनीहरू गएर प्रचार गरे। आमेन। र त्यो बुद्धि वाइसम्यानहरूले जब सुने आएर उनीहरूले आराधना गरे परमप्रभुलाई। आमेन। सो हाम्रो चर्चको माइन्डसेट पनि चेन्ज हुनुपर्छ। अब हाम्रो चर्चको माइन्डसेट चेन्ज हुनुपर्छ। हामी क्रिसमसमा पनि चिया, ब्ल्याक टी अनि बिस्किट एउटा चक्कीद्वारा we can rejoice, हो कि होइन? हो कि होइन? जब त्यो दिनको आनन्द हाम्रो झन् बढ्नेछ। आमेन। जब त्यो पैसाले हामी एउटा मिसनरी पालेको छौँ भन्ने कुराले हाम्रो हर्ष मासु र भात खानुभन्दा बढी हर्ष त्यो दिन उठ्नेछ। हालेलुया। मिसनरी माइन्डेड चर्च एउटा जस्ट एक्जाम्पल मात्रै हो यो। Missions urgent need. हजुर थाक्नु भएको छ? आज त मैले 2 घन्टाको लागि तयारी गरेर आएको वास्तविकमा भन्दाखेरि, तर म डिस्काउन्ट दिन्छु। फेरि यो मुटुको धड्कन सेलायो भने झन् खतरा, झन् गाह्रो हुन्छ, त्यही भएर। सो मिसनको अर्जेन्ट निड, मिसनमा यति अर्जेन्ट छ आज, अनि आज तपाईँ र म यसको लागि हलुङ्गो लिन सक्दैनौँ। We cannot sleep. हामी निदाउन सक्दैनौँ आत्मामा। सुन्नुहोस्, येशूले जब भिडलाई देख्नुभयो उहाँ धेरै के अरे शोक मनाउनु भयो, चिन्तित हुनुभयो। किन थाहा छ? उहाँले ती भिडलाई भिड देख्नु भएन। जोन, are you travel? केही कुराले ट्राभल गरेको छ? टाइमले, लङ प्रिचिङले? किङडम माइन्ड, किङडम होइन? स्कुलमा 6 घन्टा you can easily spend, yes? चर्चमा 1 घन्टा स्पेन्ड गर्न वचनमा गाह्रो भयो भने चेन्ज the mindset, त्यति हो प्रब्लम। खालि हामीलाई समयको बारेमा गाह्रो छ भने माइन्डसेट मात्रै चेन्ज गर्नु पर्ने, अरू केही पनि होइन। बुझ्दै हुनुहुन्छ? तर हजुरहरूलाई धन्यवाद तपाईँहरूको धैर्यताको लागि। म विशेष गरी हाम्रो आमाहरूलाई, वृद्ध आमालाई धन्यवाद दिन्छु। कतिले चाहिँ समय गाह्रो, अलिक पास्टर लामो भयो भन्नुहुन्छ जवान व्यक्तिले आएर, तर मैले आमा बुवालाई पहिला सोधेँ, तपाईँहरूलाई मैले सोधिनँ कहिले पनि, तर आमाहरूलाई सोधेँ तपाईँलाई गाह्रो भएछ, उहाँले भन्नुहुन्छ भयो छैन। आमेन। उहाँ आमाहरू हो गाह्रो हुन पर्ने लामो sermonले, तर उहाँहरूलाई प्रब्लम छैन। अब अरूलाई छ भने त mindset, just change your mindset, त्यति मात्रै हो। आमेन, आमेन। अलराइट, येशूले जब भिडलाई देख्नुभयो नि, उहाँले के देख्नुभयो थाहा छ? भोकाएको, खाना नपाएको लङ्गडा भेडा देख्नु भएन, उहाँले चाहिँ गोठालो बिनाको भेडा देख्नुभयो। हालेलुया, किङडम माइन्डसेट। कसैले हालेलुया भनिदिनुहोस् न। यो वचन गएर पढ्नुहोस्। जब ठुलो भिड देख्नुभयो उहाँ चाहिँ एकदम नै दुखित हुनुभयो। किन? खाना पाएनन् र लगाउन पाएनन् भनेर होइन, गोठालो बिनाको भेडा देख्नुभयो परमेश्वरले। Kingdom mindset. तपाईँ र म आज प्रभुलाई नपाएको व्यक्तिलाई देखेर चिन्तित हुन्छ कि we rejoice along with them. उनीहरूले बोतल खोल्दैछन् लाल बहादुरलाई, हामी पनि गएर त्यहीँ रिजोइस गर्छौँ भने we don't have kingdom mindset. लाल बहादुरको ढक्कन बन्द गर्ने व्यक्ति हो, हामी खोल्ने व्यक्ति होइन। हालेलुया। येशूको माइन्डसेट हेर्नुहोस्। र त्यही पदमा तल 37मा के भन्नुभयो? एकचोटि 37मा पढिदिनुहोस् न प्लिज।
तर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्।
हेलो, फसल के अरे? फसल प्रशस्त छ। तपाईँलाई थाहा छ कति प्रशस्त छ भनेर? फसल अझै कटनी गर्नुपर्ने, गोडगाड गर्नुपर्ने, काट्नुपर्ने फसल कति छ थाहा छ संसारमा? येशूले भन्नुभयो प्रशस्त छ तर कामदार कम छन्। आज हाम्रो चर्चमा किन यो कामदारहरू निस्किँदैनन्? Why youthहरू, why are you so much worried about your worldly things that you don't have kingdom mindset? किन तपाईँहरू म प्रभुको काम गर्छु, I will be the missionary भनेर किन निस्किनुहुन्न तपाईँहरू? नोआको दिन जस्तै तपाईँहरू बोर्डर हुनुहुन्छ। एक दिन दिन आउँछ, एक दिन पखाल्ने दिन आउँछ, सबै कुरा पखालेर लान्छ। तपाईँले दुःख गरेर जमाएको ब्याङ्क ब्यालेन्स पखालेर लाने दिन आउँछ, यदि किङडम माइन्डसेट छैन भने। मैले नगर्नुहोस् भनेको होइन, तर किङडम माइन्डसेट नगर्नु चाहिँ खतरा छ। त्यो कुरा मैले बताउन खोजिराखेको छु। अझ खेताला छैनन् काममा, तर खेत प्रशस्त छ मेरो प्रियजनहरू। विश्वमा येशूको सुसमाचार के थियो? हरेक जाति, यस नो? प्रभुको आज्ञा के थियो? जाऊ र हरेक जातिलाई चेला बनाऊ, हो कि होइन? जाति भनेको थाहा छ नि, गुरुङ, तामाङ, राई, यो जाति हो। सो परमप्रभुले एउटा जातिलाई पनि छोड्न चाहनुहुन्न। हालेलुया। सो संसारमा यति जाति छन्, 17,000 43 पिपल्स ग्रुप, यति जाति छ संसारमा। ख्याल गर्नुहोस्, यसमा कतिले प्रभुको वचन पाएछन् थाहा छ? जम्मा 9,965ले प्रभुको सुसमाचार पाएका छन्।
78 मानिसले अझै प्रभुको सुसमाचार पाएका छैनन्। खेत ठुलो छ कि छैन? यसको लागि खेताला चाहियो कि नै? हाम्रा युथहरू किन तपाईँ यो खेतालो बन्नुहुन्न? मेरो विश्वासीजनहरू किन हामी यसको खेताला बन्न चाहँदैनौँ? किनकि हामी संसारको कुरामा नै धेरै चिन्तित र फिक्री छौँ। संसारको राज्य बनाउन चाहन्छौँ। We want to build earth's kingdom. त्यसै कारण पृथ्वीको राज्य सधैँ टिक्ने छैन, ख्याल गर्नुहोस्। इन्डियामा 2596 पिपल ग्रुप छ। कति? 2596 जातिहरू छन् इन्डियामा। जातिहरू, भाषा, आफ्नो भाषा भएको जातिहरू छन्। यसमा चाहिँ खालि 313 ले मात्रै प्रभुको वचन पाएका छन्। कतिले? Hello, we are living in India. जम्मा 313 ले प्रभुको वचन पाएको छ, बाँकी 2283 ले प्रभुको वचन पाएको छैन। अझै खेत ठुलो छ कि छैन? धेरै ठुलो छ। ठुलो मात्रै होइन, धेरै ठुलो छ। किन? किनकि तपाईँ र म जस्तो विश्वासीहरू निधाएर बसेको हुनाले। त्यो 12 जना चेलाले संसारलाई उथल पुथल गर्न सकेका थिए, तर आज संसारमा 2.6 बिलियन क्रिस्चियनहरू छन् आज। तर यिनले आज यी ग्रुपहरूलाई छुन सकेको छैन, because हाम्रो मुटुको धड्कन छैन मिसनको लागि। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? यसै कारण येशूले भन्नुहुन्छ, खेत ठुलो छ तर खेताला छैन। You will you be the laborer in Christ? आमा बाबा, नेपालमा 335 भाषा बोल्ने जातिहरू छन्, 335, र त्यसमा जम्मा 23 ले पाएको छ, 23 जातिले। बाँकी 313 जातिले अझै प्रभुको राज्य पाएको छैन नेपालमा। अब भन्नुहोस्, खेत ठुलो छ कि छैन? छ। खेत ठुलो छ भने काम गर्नुपर्छ कि नै? नत्र रात छिटो आउँछ, हो कि होइन? दिन हुँदै हामी काम गर्नु पर्यो। आज प्रभुले हामीलाई यो मौका दिनुभएको छ। We need to work in the field. Hallelujah. इन्डियामा मात्रै 36,000 मिसनरिज चाहिन्छ त्यो पिपल्स ग्रुपलाई भेट्नलाई। कति मिसनरिज? 36,000 मिसनरिज। आज यो चर्चमा कतिजना हामी छौँ? Will you be one of that missionary? मेरो question, will you be that one of the missionary? Answer yourself to God faithfully. यो पृथ्वी अन्त्य हुनेछ, तर कहिले थाहा छ? जब यो राज्यको सुसमाचार, के को सुसमाचार? एगेन राज्यको सुसमाचार जब यो पृथ्वीमा प्रचार गरिन्छ अनि बल्ल संसारको अन्त्य हुनेछ। भनेपछि तपाईँ र मैले काम गर्नु धेरै बाँकी छ। We need to wake up and work. Amen. मैले बन्द गर्नुपर्छ वचन? यदि गर्नुपर्छ भने हात उठाइदिनुहोस्। पर्दैन भन्नुभएको छ, thank you. Please समयको बारेमा हजुरहरू चिन्तित नहुनुहोस्, किनकि प्रभुले हामीलाई यो समय दिनुभएको छ। अरूले यो समय खोजेर पाएका छैनन्। आमेन, आमेन। मैले यो वचनलाई अन्त्य गर्नुपर्छ, त्यही भएर। Now how can I do the mission? अब क्वेसन यहाँ आयो। अब यो मिसन यत्रो ठुलो खेत रहेछ, हामीले थाहा पायौँ, हो कि होइन? तपाईँको सामु खेत ठुलो छ कि छैन? फसल ठुलो छ कि छैन? फसल ठुलो छ कि छैन? छ। अब कसरी मैले मिसनको काम गर्ने त नि? रोमी 10:14 यति महत्त्वपूर्ण कुरा, यहाँ मैले 24 ल्याएको र 14बाट ल्याएको छु, तर 13 पनि हेर्नुपर्छ। 13मा हेऱ्यौँ भने प्रभुलाई नपुकारे पुकार्ने मानिस बाँच्नेछ भनेको छ। Hallelujah. He who calls on the name of the Lord shall be saved. 13 ले भनेको छ, तर मैले 14बाट ल्याएको छु। र यहाँ क्वेसन यस्तो छ, अब कसले प्रभुलाई पुकार्ने? नसुनेसम्म पुकार्न सक्छ? सरी, विश्वास नगरेसम्म पुकार्न सक्छ? मसित यहाँ सुन्नुहोस् ल। सल्भेसन कसरी आउँछ? मुक्ति प्रभुलाई पुकारेर। प्रभुलाई पुकार्नलाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। विश्वास आउनलाई के गर्नु पर्यो? सुन्नु पर्यो। सुन्नलाई के गर्नु पर्यो? प्रचारक हुनु पर्यो। प्रचारक हुनलाई पठाउनु पर्यो। हालेलुया, हालेलुया। पठाउनु पर्यो। They are sent. And how shall they preach unless they are sent? जबसम्म पठाइन्न कसरी उनीहरू गएर प्रचार गर्ने? र तल लेखेको छ, how beautiful, शान्तिको सुसमाचार लिएर हिँड्ने पाउ कति सुन्दर छ। हालेलुया। के तपाईँ र मेरो पाउ त्यो सुन्दर पाउ बनाउन चाहन्छौ? एनबिसी चुमुकिनीमा त्यो सुन्दर पाउ बन्न चाहन्छ? My dear youths, do you want to become that beautiful feet? अझ पापको बाटोमा हिँडेर we are spoiling our feet. तर सुसमाचार बोकेर हिँड्ने पाउ चाहिँ सुन्दर बन्दैछ। हालेलुया।
प्लिज मेरा युथहरू र मेरो चर्च, हाम्रो पाउलाई हामी सुन्दर बनाऊ। हालेलुया। त्यो हो शान्तिको सुसमाचारलाई बोकेर। यो एनबिसी चुमिकिडिमाको पाउ, हामी हिँड्ने बाटो, पाउ भनेको हिँड्ने बाटो हो। हाम्रो बाटो सुन्दर बनाऊ, त्यो हो सुसमाचार, शान्तिको सुसमाचार बोक्ने चर्च भएर। Hallelujah, praise the Lord. मेरो कम्मर दुखेछ तर म चिच्याइराखेको छु। अब म छोटकरीमा भन्नुपर्दा हामी दुई प्रकारको मिसनरिज हामी छुट्याउँ अब ल। दुई प्रकारको मिसनरिज हामी यो चर्चमा आउनुपर्छ, दुवै प्रकारको आउनुपर्छ। एउटा चाहिँ फुल टाइम मिसनरी, यो चाहिँ मेरो भाषामा होला, यो भाषा कतै पनि पाउनुहुन्न तपाईँहरूले। यो चाहिँ just opposite of what other says, अरू मानिसले भन्ने व्यक्तिको अपोजिट मैले ल्याउँदैछु। एउटा चाहिँ मैले लाइफ टाइम मिसनरी भन्दैछु, लोकल मिसनरिज, जीवनभर नै मिसनरीको काम गर्नेलाई मैले फुल टाइम मिसनरी भन्दैछु। Just the opposite of what the world understands. मेरो अन्डरस्ट्यान्डिङ अपोजिट छ यो विषयमा। यो व्यक्तिहरू हरेक व्यक्ति हामी हुनुपर्छ जो चाहिँ बाहिर अरू ठाउँमा गएर मिसनरी काम गर्न सक्दैनौँ। तपाईँ र म आफ्नो ठाउँमा जीवनभरि हामी मिसनको काम गर्नुपर्छ। हालेलुया। बिजनेस गर्ने आफ्नो बिजनेसमा लाइफ टाइम मिसनरीको काम गर्नुहोस्। लाइफ टाइम, फुल टाइम भनेको होइन। फुल टाइम भनेको त कसैले चाहिँ पैसा दिएर गएर त्यो तोकिएको समयमा काम गर्नु, that's full time. तर मैले लाइफ टाइमको कुरा गर्दैछु, बुझ्दै हुनुहुन्छ? लाइफ टाइम मिसनरीको लागि स्पोन्सरसिप चाहिँदैन, त्यो चाहिँ हृदयको धड्कन मात्रै चाहिन्छ। हालेलुया। मिसन प्रति हृदयको धड्कन चाहिन्छ। तपाईँसित के त्यो धड्कन छ? Do you have that heartbeat? युथहरू खेल्न जानुहुन्छ, among your friends you can share the gospel, you can be lifetime missionary. Hallelujah. नमरुन्जेलसम्म, आमाहरू नमरुन्जेलसम्म तपाईँहरू लाइफ टाइम मिसनरी बन्न सक्नुहुन्छ। तपाईँहरूको कति साथीहरू हुनुहुन्छ प्रभु नचिनेको, उहाँहरूलाई तपाईँ मिसनरीको काम गर्नुहोस् लाइफ टाइम, 5 वर्षको लागि होइन। हामीले अब अहिले के अरे सुनापेन्दीमा 1 वर्षको एग्रिमेन्ट हो, 1 वर्षको लागि उहाँले हामीलाई फुल टाइम दिएका छौँ, त्यसपछि के हुन्छ थाहा छैन, तर लाइफ टाइमको लागि कुनै समय छैन। हालेलुया। जीवनभर तपाईँ मिसन गर्नुहोस्। पत्रुस र जोन नि जब उनीहरू प्रचार गरे नि, त्यहाँका मानिसहरू छक्कै परे। थाहा छ किन? किनकि उनीहरू अशिक्षित थिए। They were uneducated and untrained men. Hello, तपाईँले म त पढाइ लेखा छैन, म सक्दिनँ भन्न सक्नुहुन्छ, त्यही भएर मैले यो वचन ल्याएको हो। पत्रुस र यूहन्ना अनपढ, अनएजुकेटेड एन्ड अनट्रेन्ड भनेको छ, तर उनीहरू जब साहसिलो भएर बोले नि, उनीहरूलाई समातेका समूहहरू डराए। उनीहरूलाई यहाँ समातेका थिए यूहन्ना र पत्रुसलाई सजाय दिनको लागि उनीहरूले प्रचार गर्दाखेरि। र जब उनीहरूलाई भेला गरेर उनीहरूको ब्याकग्राउन्ड बुझे, ब्याकग्राउन्ड बुझ्दा त उनीहरू त पढाइ लेखा पनि छैन, साधारण मानिसहरू छन्, तर यस्तो साहसिलो कसरी हुन सके भनेर त्यहाँका मानिसहरू छक्कै परेका थिए। हालेलुया। प्रभुको मिसन मेरो ज्ञान बुद्धिले होइन, प्रभुको मिसन मेरो हृदयको धड्कनले हो। हालेलुया। गर्ने हामी सबैले गर्न सक्छौँ, पढा लेखा नभएको व्यक्तिले गर्न सक्छ। तपाईँको श्रीमानले कति प्रेम गर्नुहुन्छ भन्ने विषयमा तपाईँले अरूलाई बताउनलाई तपाईँले ट्रेनिङ स्कुलमा जानुपर्छ र? हेलो आमाहरू, जतिले म पढेको छैन भन्नुहुन्छ नि, तपाईँको श्रीमानले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ त्यो कुरा अरूलाई बताउनलाई स्कुलमा जानुपर्छ पहिला? पर्दैन नि, किनकि तपाईँले त्यो कुरा अटोमेटिक एक्सप्रेस गर्नुहुन्छ, किनकि त्यो प्रेमको खातिरले गर्दा। यदि त्यो परमेश्वरको प्रेम तपाईँमा छ भने तपाईँ ट्रेनिङ जानु पर्दैन, तपाईँको मुखबाट प्रेमका कुरा निस्किन थाल्छ। हालेलुया।
Praise the Lord. Amen.
यसै कारण मैले भने हृदयको धड्कनको विषय हो यो। यो आमालाई मैले किन ल्याएको थाहा छ? को हो होला उहाँ? मेरो आमा Who is she? 31 October 2020 मा यो कोरोनाको बेलामा एउटा चर्चमा, पोखरामा हो यो चर्चमा सुसमाचार र चेलापनको तालिम दिइरहेको थिएँ मैले। र त्यो बेला मैले यो आमालाई भेटेको, यो चर्चको आमा हो र यो चर्चमा 150 भन्दा बढ्ता विश्वासी रहेछन् पास्टरले भन्नुभयो अनुसार, र त्यो चर्चको आधा विश्वासी यो आमाले ल्याउनु भएको अरे। हालेलुया। यो आमाको लागि एउटा ताली त बन्छ। जब मैले यो कुरा सुने, म उहाँसित फोटो नखिचेसम्म म बस्न सकिनँ। उहाँ एजुकेटेड हुनुहुन्न, He is uneducated. उहाँमा पढा लेखा केही पनि छैन, तर उहाँको हृदय प्रभुको लागि धड्कन यति ठुलो थियो कि मण्डलीको आधा विश्वासी उहाँले लिएर आउनुभयो। हालेलुया।
Praise the Lord.
तपाईँ त्यो बन्न सक्नुहुन्छ मेरो आमाहरू, मेरो बाबाहरू, मेरो युथहरू, you can do the same. यदि तपाईँको धड्कन चाहिँ मिसनको लागि छ भने। नभएको व्यक्तिले गर्न सक्दैन, किनकि ऊ आफै त बाँचेको छैन, अरूलाई कसरी बाँच्ने कुरा बताउने हो कि होइन? More than 70 people उहाँले विश्वासी प्रभुमा ल्याउनु भयो। आमेन। नपढेको आमाले त्यो दिन उहाँको अगाडि हेर्दा त म आफैलाई फुच्चे लाग्यो। हाइटमा म उहाँभन्दा अग्लो छु, उहाँभन्दा मलाई फुच्ची लाग्यो म आफैलाई, उहाँभन्दा कमजोर फिल गरेँ म आफैलाई, किनकि ममा डिग्री छ, ममा पढाइ छ, म पास्टर हुँ। मैले आत्मा प्रभुको हातमा ल्याएको छु, धेरैलाई बप्तिस्मा दिएको छु, तर सायद म उहाँको सामु त म अझै पनि कमजोर छु महसुस गरेँ मैले। So saving soul is not about qualification, it's about your heartbeat. Hallelujah. Surje है हाम्रो ब्रदर सूर्य होइन, हजुरमा यो हृदय यो धड्कन छ भने तपाईँले आत्मा बचाउन सक्नुहुन्छ, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसबाट। Hallelujah, Praise the Lord. अब अर्को मिसनरी हो, घडी नहेर्नुहोस् न जोन। आज त स्पेसल प्रोग्राम हो, स्पेसल प्रोग्राममा त हामी थोरै एक्स्ट्रा जाने त बानी छँदैछ, हो कि होइन? हो कि होइन? आज त स्पेसल प्रोग्राम हो, अरू दिनको प्रोग्राम होइन, ख्याल गर्नुहोस्। फुल टाइम मिसनरी। आज चर्चले खालि फुल टाइम मिनिस्ट्री के अरे मिसनरीको कुरा गर्छ। ओके, that's good, त्यो राम्रो हो सक्यो भने। फुल टाइम मिसनरी भनेको को हो? त्यो व्यक्तिहरू जसलाई चाहिँ परिवार वा चर्च वा कुनै संस्थाले पठाउँछ, कहाँ? कुनै ठाउँमा कुनै तोकिएको समयको लागि, 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 1 वर्ष। यो चाहिँ फुल टाइम मिसनरी हो। तपाईँ टिचर्सहरू फुल टाइम के अरे मिसनरी हुन सक्नुहुन्छ, तर you can be a life time missionary. Hallelujah. For me full time missionary भन्दा ठुलो लाइफ टाइम मिसनरी हो। आमेन। कसैले मान्नुहुन्छ भने ताली दिनुहोस् यो विषयमा। आज मेरो चर्चको विश्वासी फुल टाइम मिसनरिजहरू पनि आउनुपर्छ यहाँबाट। मेरो युथलाई म यो च्यालेन्ज गर्दैछु र लाइफ टाइम मिसनरी त हामी सबै बन्नुपर्छ। Hallelujah. Life time missionary. Full time मिसनरीको विषयमा चाहिँ एउटा भाष्यबाट अर्को भाष्यमा जानु, एक ठाउँबाट अर्को ठाउँमा गएर प्रचार गर्नु, त्यो चाहिँ फुल टाइम मिसनरिज हो। अहिले हाम्रो एउटा फुल टाइम के अरे मिसनरी हुनुहुन्छ। मेरो प्रार्थना छ, हामी 50 वर्षको जुब्ली मनाउँदैछौँ नि होइन, के कुरामा हामी घमण्ड गर्ने प्रभुसित? अब हामी 5वटा मिसनरी अहिलेको प्रेजेन्ट सिचुएसनमा, पहिलाको होइन, अब 5वटा मिसनरी पाल्नुपर्छ हामीले। कतिवटा? 5वटा। 50 वर्षको लागि 5वटा मिसनरी पाल्नुपर्छ। प्रार्थना गरौँ। Nothing is impossible यदि हाम्रो हृदयको धड्कन छ भने। हालेलुया। धड्कन छैन भने त उपाय छैन, केही गर्न सक्दैन। मरेको मान्छेलाई जिउँदो बनाउन सकिँदैन। एक्जाम्पल थियो तर म काटिदिन्छु। अब मिसनको फाउन्डेसन यूहन्ना 3:16 र 17। मिसन कहाँबाट सुरुवात हुन्छ? प्रेमबाट। कहाँबाट सुरुवात हुन्छ? प्रेमबाट। परमेश्वरले संसारलाई अति प्रेम गर्नुभयो। हालेलुया। प्रेम छैन भने मिसन हुन सक्दैन। तपाईँको साथी हराइराखेका छन्, पापमा डुबेछन्, तर तपाईँ प्रेम गर्नुहुन्न भने you will not speak to him about gospel because you don't have love. प्रेम छैन तपाईँको। सो यो मिसनको काम प्रेमबाट सुरुवात हुन्छ, अनि जहाँ प्रेम छ त्यसले दिन्छ। Hallelujah. John, do you have girlfriend? Dangerous question, होइन? Suppose you have a girlfriend, ल अब सपोजमा है, suppose you have a girlfriend, तपाईँको गर्लफ्रेन्डको खाँचो उसले नमाग्दै तपाईँ गएर दिनुहुन्छ, यस नो? स्पिचलेस भयो। एउटा केटाले आफ्नो केटीलाई माया गर्छ भने नि केटीले मलाई टुथब्रस दिनुहोस् भन्नु पर्दैन, जस्ट एक्जाम्पल होइन। ऊ आफैले तिमीलाई के चाहिएको छ भनेर दिन्छ कोट्याइ कोट्याइ, यो ल्याएर तिमीलाई यो खाँचो छ होला ल्याएर न। किन? उसलाई प्रेम गर्दछ। के गर्दछ? प्रेम गर्दछ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, के गर्नुभयो? आफ्नो पुत्र दिनुभयो। Hallelujah. Love is all about giving. प्रेम चाहिँ सबै कुरा दिने विषयमा हो। मैले कसैलाई प्रेम गर्छु भने मेरो जीवन सम्पूर्ण उसलाई दिइरहेको छु। Love is about giving. पिताले आफूलाई केही राख्नु भएन, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। हालेलुया। मिसन प्रेमबाट सुरुवात हुन्छ। जहाँ प्रेम छ त्यहाँ दिने कुरा अटोमेटिकली आउँछ। किनकि मेरो श्रीमतीलाई आज एउटा चप्पल खाँचो छ, ए त्यो फाटेकै लगाएर हिँड, मैले दिइनँ। Do I love her? यसले प्रेम गर्छ, यसले गर्दैन, यसले गर्दैन। किनकि यसले प्रेम गर्छ भने उसको खाँचो देख्छ। हालेलुया। र दिन्छ। प्रेम जहिले पनि दिने कुराबाट प्रमाणित हुन्छ। परमेश्वरले संसारलाई म प्रेम गर्छु, आया बिचरा भनेर चाहिँ हात बाँधेर बसेको भए प्रेम हुन्थ्यो? हुन्थेन। उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। That's love. Hallelujah. Mission प्रेमबाट सुरुवात हुन्छ। यदि तपाईँमा प्रेम छ भने तपाईँलाई दिने हृदय आइरहन्छ। हालेलुया। Praise the Lord. कसैले दिनुहोस् भन्नु पर्दैन। यहाँबाट मिसन कमिटी उठेर 50 रुपियाँ दिनुहोस् भन्नु पर्दैन। अनलिमिटेड प्याक, मोबाइलको लागि अनलिमिटेड प्याक, गुटखाको लागि अनलिमिटेड प्याक, रक्सीको लागि अनलिमिटेड प्याक, घुम्नको लागि अनलिमिटेड प्याक। हिजो गएको आज जाँदिन भन्दैन, हिजो गए पनि आज पनि जाने, अनलिमिटेड प्याक। मिसनको लागि भेरी लिमिटेड प्याक, सिद्धिन लाग्यो, भेरी लिमिटेड प्याक। यो साँचो हो कि होइन? हाम्रो हृदयको धड्कन बताउँदैछ। त्यसले के बताउँदैछ? हृदयको धड्कन बताउँदैछ। येशूले, प्रभुले, पिताले दिनुभयो र पठाउनु भयो। हालेलुया। आज हाम्रो मिसनको जब यही नै हो। हामी मण्डलीले प्रेम गर्छौँ भने हामी दिन्छौँ। हालेलुया। जब दिन्छौँ हामी पठाउन सक्छौँ। हालेलुया, प्रेज the lord. के मिसनरीलाई जाऊ भोका पेट भरि खाऊ र राम्रो कपडा लगाऊ र एक रुपियाँ पनि नदिएर पठाउन मिल्छ? मिल्दैन नि। पठाउनलाई त दिनु पर्यो, दिनको लागि प्रेम हुनु पर्यो। हालेलुया। मलाई विश्वास छ अब यो मण्डली मिसनको विषयमा अनलिमिटेड प्याकमा जानेछ। हालेलुया। एकचोटि ताली बजाओस् न यसको लागि। मिसन डिपार्टमेन्ट युथहरू तपाईँहरूको साथीलाई गएर चाहिँ 1000 रुपियाँ ट्विट गर्न सक्नुहुन्छ। Do you mind that? Mind गर्नुहुन्न नि, होइन? तर मिसनको लागि 50 रुपियाँ निकाल्न यदि गाह्रो छ भने तपाईँहरूको हार्ट चाहिँ मिसनमा छैन। प्रेम, यदि तपाईँ र मैले पनि प्रभु जस्तै अरू हराएको आत्मालाई प्रेम गर्छौँ भने हामी नदिकन रोक्न सक्दैनौँ। हालेलुया, आमेन। र हामी पठाउँछौँ। यस पिताले कसलाई पठाउनु भयो? आफ्नो पुत्रलाई। र येशूले कसलाई पठाउनु भयो? हामीलाई। सबैले भन्नुहोस्, हामीलाई। येशूले के भन्नुभयो? जसरी मलाई पिताले पठाउनु भयो, म तिमीलाई पठाउँदैछु, जाऊ र फल फलाऊ। हालेलुया। अब तपाईँ र मेरो जाने पालो। आमेन। तपाईँ र मेरो ठाउँमा मानिस आए त्यो बेलामा, अब हामी जाने पालो हो। Praise the Lord, praise the Lord. Mission भनेको परमेश्वरको राज्यको प्रचार हो, धर्मको प्रचार होइन। हाम्रो क्रिस्चियन धर्म यस्तो राम्रो यस्तो नभन्नुहोस्, तपाईँले परमेश्वरको राज्यको विषयमा बोल्नुहोस्। हालेलुया। र यो ब्रेन वास होइन। यो महान आज्ञा भनेको के हो? हराएको आत्मालाई साँचो गोठालोसित ल्याउनु हो। हालेलुया। बुझ्दै हुनुहुन्छ कि नै? Youth, do you have your lost friend? It's your work to bring him to the good shepherd. Amen. असल गोठालोसित ल्याउने तपाईँको जिम्मेवारी हो। म भन्दैछु, महान आज्ञा व्यर्थ होइन। It's not brainwashing, but it's a commandment of truth. त्यो सत्यताको आज्ञा हो। आमेन, आमेन। र यदि यो सत्यता हुन्थेन भने सुन्नुहोस्, Jesus died on the cross on vain. यदि येशूद्वारा उद्धार र मुक्ति थिएन भने येशू व्यर्थमा मर्नुभयो। तर हामीलाई थाहा छ येशू व्यर्थमा मर्नु भएन। आमेन। उहाँको 12 जना चेला चाहिँ अननेचुरल डेथ मरेका थिए। कसैलाई घाँटी काटेर, कसैले भालाले हानेर, कसैले चाहिँ आरीले चिरेर। थाहा छ तपाईँलाई? आरीले बिचबाट चिरिएको चेला छन्। उनीहरू यत्रो डरलाग्दो मृत्यु अपनाए। यदि सुसमाचार र उद्धार र मुक्ति सत्य थिएन भने उनीहरूको मृत्यु चाहिँ व्यर्थमा हुन्थ्यो। तर हामीलाई थाहा छ त्यो मृत्यु व्यर्थमा छैन। हालेलुया। I'm making you to be serious. Saint Thomas, उहाँको 12 जना चेलामध्ये एकजना चेला इन्डियामा आएर, केरलामा आएर चेन्नाईमा उनीलाई चाहिँ भाला हानेर मारिएको हो। यदि सुसमाचारद्वारा मानिस बाँच्दैनन् भने he died in vain. तर हामीलाई थाहा छ उनी व्यर्थमा मरेनन्। हालेलुया, आमेन। अस्ट्रेलियाको मिसनरी ग्राहम स्टेन उहाँ हो। ओडिसामा उहाँ चाहिँ मिसनरी बनेर जानुभयो। थाहा छ उहाँलाई के भयो? त्यहाँका विरोधीहरूले उहाँ जीपमा सुत्नुभएको थियो, जीपमा चाहिँ आगो लाएर उहाँको हत्या भयो। यदि सुसमाचारद्वारा आत्मा बाँच्नु थिएन भने उनको मृत्यु व्यर्थमा भयो। तर हामीलाई थाहा छैन त्यो मृत्यु व्यर्थमा भएन। हालेलुया। He died with a cause. उनी चाहिँ he died with a cause and the cause is salvation. Hallelujah. Praise the Lord. मुक्तिको लागि उहाँले आफ्नो जीवन गुमाउनु भयो। इन्डियाका मानिसले मुक्ति पाउनु भनेर। Edward Winter Clark, doctor Clark नागाल्यान्डमा आउनुभयो। उहाँ व्यर्थमा नागाल्यान्डमा आउनु भएन। उहाँ चाहिँ for the cause of salvation उहाँ आउनुभयो। हालेलुया। त्यसद्वारा नागाहरूले प्रभुलाई पाउन सक्नुभयो। आमेन। नागाको इतिहास परिवर्तन भयो यो सुसमाचारले। हामीलाई थाहा छ नि पहिलाको इतिहास घाँटी काट्ने होइन, हेड हन्टर्स हो कि होइन? तर आज ख्रिस्टको सुसमाचारले परिवर्तन गरेको छ। यदि प्रभुको सुसमाचारद्वारा मानिसको उद्धार र मुक्ति हुन्थेन भने मेरो जीवन मैले व्यर्थमा प्रभुलाई अर्पण गरेँ। हेलो, सुन्नुहोस्, यदि सुसमाचारद्वारा मानिसको उद्धार र मुक्ति हुँदैन भने मैले मेरो जीवन व्यर्थमा अर्पण गरेँ र तर मलाई थाहा छ त्यो व्यर्थ होइन, किनकि मुक्ति सुसमाचारद्वारा मात्रै आउँछ। आमेन।
सो आज हामी के गर्छौँ त्यो व्यर्थ हुने छैन। हालेलुया। अबको जुन मिसन हामी गर्नेछौँ त्यो व्यर्थ हुने छैन। Conclusion, do not be afraid. नडराउनुहोस्, जानुहोस् र प्रचार गर्नुहोस्। किन मत्ती 28:18 के भन्छ? सबै अधिकार स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ र म तिमीहरूलाई दिँदैछु। हालेलुया। नडराऊ। र 20 भनेको छ युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। को हुनुहुन्छ हाम्रो साथमा? येशू। त्यसै कारण नडराउनुहोस्, सुसमाचार प्रचारको लागि नडराउनुहोस् र सुसमाचारको लागि नलजाउनुहोस्। आज हाम्रा क्रिस्चियनहरू नि, विशेष गरी नागाल्यान्डका क्रिस्चियनहरू यहाँ पर्छन्। यसमा डर त यहाँ धेरै छैन, तर थाहा छ लजाउँछ। मैले यो भने साथीले मलाई के भन्ला, यो भन्यो भने मेरो बेस्ट फ्रेन्ड मसित नआउला। मेरो बेस्ट फ्रेन्ड स्कुल टिचर मैले सुसमाचार प्रचार गरेर ऊ मबाट अलिक टाढा भयो, तर आज पनि म उहाँलाई प्रचार गर्दैछु। I don't care because I love him. Amen, amen. नलजाउनु सुसमाचारको लागि। पाउलले के भनेको छ रोमी 1:16मा? I will not be ashamed of the gospel. म सुसमाचारको लागि लजाउने छैन, किनकि उद्धार र मुक्तिको लागि परमेश्वरको शक्ति यही नै हो। आमेन। परमेश्वरको शक्ति यदि सुसमाचार हो भने हामी किन लजाउने त्यसमा? आमेन। थाहा छ लजाउने व्यक्ति जोन तपाईँको साथीलाई सुसमाचार सुनाउन लजाउनु भयो भने नि एक दिन प्रभुले तपाईँको नाम पनि स्वर्गमा लिन येशू लजाउनु हुनेछ। Do you know that? Youth, do you know that? यदि आज मानिसको सामु हामीले येशूको नाम प्रचार गर्न लजाउँछ भने येशूले भन्नुभएको छ एक दिन म पिताको सामु तिमीहरूको नाम पनि लिन लजाउने छु। म्याथ्यू 10:32 र 33 सम्म हेर्नुहोस्। If anyone, कसैले मलाई मानिसको सामु मेरो नाउँ कन्फेस गरेन भने म उसलाई पनि पिताको सामु कन्फेस गर्दिनँ भन्नुभएको छ येशूले। So now don't feel ashamed of the gospel. लजाउनुहुन्छ गस्पलको लागि? अर्को कुरा, remember be of kingdom mindset. अब जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, जे खानुहुन्छ, जे पिउनुहुन्छ नि, किङडम माइन्डसेट बोक्नुहोस्। आमेन। तपाईँले रेस्टुरेन्टमा गएर मिठो मिठो खाना खाँदाखेरि नि बाटोको सडकमा माग्ने व्यक्तिलाई सम्झिनुहोस्। They are dying for daily bread. तपाईँ र म हजारौँ हजारौँ एक दिनमा खर्च गर्दैछौँ। Be kingdom mindset. Brother जोनले मलाई एक दिन चाहिँ के ब्याम्बु सुट होइन, के अरे ब्याम्बु रेस्टुरेन्टको नाम हजुर, त्यहाँ लान्छु भन्नुभयो। I was happy. युथले मलाई सम्झेर त्यस्तो गर्नु भनेको I'm happy. तर मैले उहाँलाई के भने भने यो भन्नुपर्ने भनेर भनेको होइन, that's my heart. मैले भने thank you for that, तर त्यसको खर्च तपाईँले अभाव भएको मान्छेलाई गएर दिनुहोस् मैले भने। थाहा छैन उहाँले गर्नुभयो कि नै। You did it, thank you. ताली बजाइदिनुहोस् उहाँलाई प्लिज। मेरो मण्डलीको यो हामी ख्रिस्टले चाहेको जीवन धेरै फरक छ तपाईँ र म, र संसारको जीवन धेरै फरक छ। यसै कारण बाइबलले भन्छ संसारको ढाँचामा नचल्न। आमेन। संसारको ढाँचा के हो? Myself best clothing, myself best fooding, myself best drinking हो संसारको ढाँचा। तर परमेश्वरको ढाँचा हो आफूलाई चाहिँ अरूलाई प्रेम गर्नु। हालेलुया। त्यो हो परमेश्वरको ढाँचा। अर्को कुरा, माइन्डसेट बोकेर हिँड्नुहोस् आजबाट, र जहाँ जहाँ जानुहुन्छ ख्याल गर्नुहोस्। आज नयाँ व्यक्तिलाई भेट्नु भएको छ, तपाईँ मिसनरी हुनलाई प्रभुले बोलाउनु भएको छ। आमेन। पर्सनल कल तपाईँमा छ र जहाँ जहाँ जानुहुन्छ तपाईँले प्रभुको वचन प्रचार गर्नुहोस्। त्यो चाहिँ तपाईँको जीवन शैली होस्। आमेन। Let that be your lifestyle, your heartbeat. त्यो चाहिँ तपाईँको हार्टबिट होस्। यो चाहिँ मेरो अनुरोध छ। A call to reaffirm the Great Commission. आज यो महान आज्ञा पिताले येशूलाई दिनुभयो, येशूले पुरा सिरियस रूपमा पुरा गर्नुभयो। हो कि होइन? हो कि होइन? म कन्क्लुजन गर्दैछु, तपाईँहरू रेस्पोन्स दिनुहोस्, न त फेरि वचन लम्ब्याउँछु। हाँसो, जस्ट हाँसो। येशूलाई पिताले दिनुभएको महान आज्ञा उहाँले पुरा गर्नुभयो? जवाब दिनुहोस् न, गर्नुभयो? ओके। अब येशूले दिएको महान आज्ञा 12 जना चेलाले पुरा गरे। 12 जना भन्दा एकजना धोका दिएर मरेका थिए, फेरि कसरी 12 जना? नझुकिनुहोस्, उनको साथमा मतियास आएको थियो, त्यही भएर मैले 12 जना भन्दैछु। 12 जना चेलाले महान आज्ञा पुरा गरे, आफ्नो मृत्युलाई समेत माया गरेनन्। अब येशूले त्यही आज्ञा तपाईँ र मलाई दिँदै हुनुहुन्छ। What shall you do now? आजबाट तपाईँ र मैले के गर्ने? But we have lost the spirit of the Great Commission. दुःखको कुरा नि, आज मण्डलीहरूमा जो चाहिँ येशूमा थियो, जो चेलाहरूमा थियो, आज त्यो कुरा सेलाएको छ। हो कि होइन? मैले झुट बोलेको छु? छैन। Will you everyone, यहाँ हरेकलाई म यो प्रश्न गर्दैछु, will you everyone commit today to do the work of commission, a mission to save the lost? के तपाईँले आजबाट यो मिसनलाई फेरि सुरुवात गर्नुहुन्छ?
मरेकाहरूलाई बचाउनलाई, आत्मा गुमाएकालाई बचाउनलाई के तपाईँले यो मिसनको काम गर्नुहुन्छ अबदेखि? साँचो? Praise the Lord. Let us make it a vision. आजबाट हाम्रो दर्शन त्यो बनाऊ। यो उठ्ने बित्तिकै म उसित जानु र त्यहाँ जानु दर्शन नबनाउनुहोस्। आज मैले कोसित प्रभुको वचन सुनाउने त्यो दर्शन राख्नुहोस्। आमाहरूले, बाबाहरूले र बिजनेसमा जाँदाखेरि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हजुरको अनुमतिद्वारा हामी अन्त्य गर्न मिल्छ है, यसैलाई अन्त्य गरौँ ल। म माफी चाहन्छु।